है, तपाईँहरूलाई जे जे चल्छ त्यही त्यही है। ल के छ, हामी नेपालको इतिहास होइन त, किराँत काल हो कि के हो? जय नेपाल, इन्कलाब जिन्दाबाद हो। ओके ल, good morning, good morning, good morning, warm good morning है। चिसो यस्तो बढ्या छ, यस्तो बढ्या छ कि यहाँ अब अलिअलि ख्याक्क खुक्क सुरु भइसकेको छ है। त्यही भएर एकदमै बच्नु होला चिसोबाट। ए हामी त मल्लमै पो पुगिसक्यौँ त है। ओके, 2200 2400को कुराहरू भयो है, इक्जाममा सोध्छ, मैले हिजो लेखाइदिएको छु तपाईँहरूलाई। राजकोट भीमकोट सन्नी दर्ना थल माल्नेटा, भोक्टान गजोल खुम्री जहारी विलास भन्केटा भन्दै नाच्दै गर्ने है। ल अब राजा अभय मल्लपछि हामी अगाडि बढ्छौँ। राजा जयस्थिति मल्ल, जयस्थिति मल्ल, जयस्थिति मल्ल, जयस्थिति मल्ल सबैभन्दा पहिला कुरा गर्नु पर्यो। यिनी ज्वाइँका रूपमा राजा भएका हुन्। ज्वाइँको रूपमा राजा भएका है, यिनी ज्वाइँको रूपमा राजा भएका हुन्। डोलाजी प्रथा अन्तर्गत है, डोलाजी प्रथा अनुसार भनेर सम्झिनु पर्यो। डोलाजी प्रथा अनुसार यिनी, डोलाजी प्रथा भनेको के त भन्दा विवाह गरेपछि, विवाहपछि ससुराली बस्ने, घर ज्वाइँ बस्ने है, ससुराली बसे पछाडि घर ज्वाइँ बस्ने चलन हुन्थ्यो त्यो बेलामा। अनि यिनले डोलाजी प्रथा सुरु चाहिँ के अरे डोलाजी प्रथा अन्तर्गत यिनी ज्वाइँको रूपमा राजा भएका हुन्। यिनको वंश के हो त भन्दा यिनको वंश कर्नाट वंश हो। कर्नाटक वंशी हुन् यिनी। त्यस पछाडि आएर यिनको दरबार यिनी कहाँ कहाँ हुन् त भन्दा यिनी डोय राज्य, हाम्रो सिमरौनगढ, सिमरौनगढका डोय राज्यका राजकुमार हुन् यिनी, राजकुमार थिए। पछि यिनले चाहिँ यिनको श्रीमती चाहिँ राजल्ल देवी, राजल्ल देवी है, राजल्ल देवी मल्लसँग यिनी विवाह गरेर काठमाडौँ आएका हुन् है, काठमाडौँ दरबारमा आएका हुन् भनेर सम्झिने है। यिनको श्रीमती राजल्ल देवी। अब हेर्नु त, अब यिनी घर ज्वाइँ बस्न आएका हुन्, घर ज्वाइँ बसे, यिनको मनमा त पिन्छ छ नि त, घर ज्वाइँ बस्नु पर्यो। अब त्यत्रो आफ्नो चाहिँ अर्कै देशको राजकुमार भए मान्छे बिहे गरेर श्रीमतीलाई उहाँ लानुको सट्टा आफै आएर घर ज्वाइँ बस्नु पर्यो भने यिनको बुढाको मनमा पर्यो। त्यही भएर यिनी राजा भए पछाडि यिनले गरेको पहिलो निर्णय नै विवाहपछि श्रीमतीले श्रीमानको थर र गोत्र धारण गर्नुपर्ने, धारण गर्ने चलन यिनले यसरी चलायो है। ल अब म त बसेँ बसेँ है, म त बसेँ बसेँ, अब अरू चाहिँ बस्न नपरोस्। मैले अस्ति पनि भनेको थिएँ नि तपाईँहरूलाई, एउटा दृष्टिविहीनले के भन्छ अरे भगवान्सँग थाहा छ? हे भगवान् मलाई त तिमीले चाहिँ ठग्यौ ठग्यौ, बिन्ती अरूलाई नठगे भन्छ अरे। तर तपाईँ हामी भए के भन्थ्यौँ? मलाई अन्धो बनाउने, संसारमा सबै मान्छेलाई अन्धो बनाइदेऊ, सबै मान्छेको आँखाको ज्योति चाहिँ गुमाइदेऊ भनेर भन्थ्यौँ तपाईँ हामी भए होइन। तपाईँ हामी त्यो लेभलको स्वार्थी हुन्छौँ। तर एउटा दृष्टिविहीन मान्छेले मनको आँखाले हेर्छ, मनको उसले चाहिँ देख्छ होइन। त्यो भावनाले उनीहरू चाहिँ बढी लोयल हुन्छन्। तपाईँ हामी हो सधैँभरि चाहिँ तनावै मात्रै, सधैँभरि हतारै मात्रै होइन। हेर्नु त हामीलाई सधैँ। ल अपराधीलाई आर्थिक दण्डको सुरुवात गरे। आर्थिक दण्ड यो पनि इक्जाममा धेरै पटक सोध्छ।
आर्थिक दण्डको सुरुवात है, आर्थिक दण्डको सुरुवात गर्ने राजा पनि जयस्थिति मल्ल हो। त्यस पछाडि आएर यिनले राजघराना, राजपरिवारको निधनमा दीपक राग बजाउन सुरु यिनले गरे हो। दीपक राग भनेको स्याड धुन कि हाम्रो नेपालमा चाहिँ कोही ठुलो मान्छेहरू मर्यो होइन, राजाहरू एकदम ठुलो भिआइपी मान्छेहरू मर्यो भने स्याड धुन बज्छ नि होइन, थाहा छ नि तपाईँहरूलाई। हो, त्यस्तै खालको चाहिँ एउटा धुन हो है, एकदम शोक धुन हो दीपक राग। त्यो बेला दीपक राग भन्ने चलन थियो, दीपक रागको प्रचलन यिनले चला हो भनेर सम्झिने है। ल, राजपरिवारको निधनमा दीपक राग बजाउन यिनले सुरु गरे। जग्गालाई अब्बल, दोयम, सिम र चहार गरी चार भागमा बाँडेका, चार भागमा बाँडे। हेर्नु त, जग्गालाई तिनीहरूको क्वालिटीको आधारमा चार भागमा, सबभन्दा राम्रो होइन, सधैँभरि पानी लाग्ने बाटोको छेउछाउको बाटोको पहुँच भएको जग्गालाई अब्बल भने, त्यस पछाडि क्रमशः दोयम, सिम, चहार गरी चार भागमा विभाजन गरे। त्यस पछाडि आएर ब्राह्मणलाई पञ्चगौण र पञ्चद्रविड दुई भागमा बाँडे। पञ्चगौण र पञ्चद्रविड दुई भागमा बाँडेका गरेर दुई भागमा बाँडे। उपत्यकाका नेवारलाई 32 उपजातमा विभाजन गरे। 32 उपजातमा विभाजन गरे। 32 उपजातमा विभाजन गरे। र तपाईहरुलाई थाहा छ कि छैन, नेपालमा सबैभन्दा बढी संस्कृति हैन, चालचलन, रीतिरिवाज, संस्कार, संस्कृति भएको जाति भनेको नेवार हो है, नेवार जाति हो। अनि त्यस पछाडि नेवारभित्र पनि आफ्नै कला हैन, आफ्नै रहनसहन छ। जस्तो कि नेवारभित्र पनि एउटा जातिले अर्को जातिलाई चाहिँ दलित भन्ने हैन, अथवा चाहिँ त्यो तल्लो स्तरको चाहिँ गर्ने, पानी नखाने, एउटाले अर्कोले छोएको पानी नखाने लगायतका कुराहरू नेवारभित्रै पनि छ है, नेवारभित्रै पनि छ। त्यस्तो अवस्था छ। स्क्रिन ब्लर आएको छ हल्का भन्नुभयो हो र, त्यस्तो छ। ए ल ल ठिक छ भन्ने कुरो भयो है। ल सबैकोमा ठिक छ भन्ने कुरो हो, त्यस्तो समस्या नहोला। उपत्यकाका नेवारलाई 32 उपजातमा विभाजन गरे। 4 वर्ण 18 जात, 4 वर्ण 18 जातमा, 4 वर्ण 18 जातको सामाजिक व्यवस्थाको सुरुवात गरे। सामाजिक व्यवस्था गरे। ल हेर्नु, अब कतिपय किताबमा 4 के अरे 18, 4 जात 18 वर्ण अथवा 4 जात 36 वर्ण भन्ने भने हुन्छ नि। जात चाहिँ 4, वर्ण चाहिँ 36 भने हुन्छ नि। संसारमा सबभन्दा झुट कुरा यो हो है, संसारमा सबभन्दा झुट कुरा यो हो। वर्ण ऋग्वेदबाटै है, ऋग्वेदबाटै अहिलेसम्म वर्ण चारवटै हो, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। त्यसैले वर्ण चारै हो, तर जात चाहिँ 18 जातबाट सुरु भएको नेपालको सामाजिक व्यवस्था बढ्दै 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 अहिले 142वटा जातिमा पुगेको छ। जात चाहिँ बढ्दै जान्छ। किन जात बढ्दै जान्छ? किनभने अन्तर्जातीय विवाहहरू हुँदै जान्छ, हैन, विभिन्न नयाँ नयाँ जातहरूको सृजना हुँदै जान्छ, समाजले एउटा एउटा नयाँ नयाँ पहिचान दिँदै जान्छ, हैन। हो, ती कुराहरू हुँदा जात चाहिँ बढ्दै जान्छ, तर वर्ण चाहिँ संसारमा सधैँभरि चार वर्ण नै हो भनेर सम्झिने। अनि जातिगत पेसा, पोसाक, जातिगत पोसाक अथवा पहिरनको व्यवस्था गरे, पहिरनको व्यवस्था गरे। नेपालमा व्यावसायिक शिक्षा सुरु गर्ने राजा भनेर हामी चिन्ने गर्छौँ। नेपालमा व्यावसायिक शिक्षा, नेपालमा व्यावसायिक शिक्षा, नेपालमा व्यावसायिक शिक्षा सुरु गरे, सुरु गरे। जग्गा धितो राखी, है, जग्गा धितो राखी ऋण लिने, जग्गा धितो राखी ऋण लिने प्रचलन, ऋण लिने चलन सुरु गरे, है। जग्गालाई धितो राखेर जग्गा धितो राखी ऋण लिने चलन सुरु गरे। ल, अनि यिनले जयस्थिति मल्लले एउटा पुस्तक लेखेका छन्, हैन, पुस्तक एउटा मानव न्यायशास्त्र, मानव न्यायशास्त्र, मानव न्यायशास्त्र भन्ने एउटा पुस्तक लेखे, जुन चाहिँ मल्लकालको कानुनी आधार हो, मल्लकालको न्याय सम्पादनको आधार हो, न्याय सम्पादनको आधार हो है, न्याय सम्पादनको आधार। हजुरहरूले नेपालमा चाहिँ कानुनको, हैन, निजामती सेवाका साथीहरूले नेपालमा कानुनको चाहिँ विकास, नेपालमा कानुनको अभ्यासहरू भनेर पढ्दा यो पढ्नुहुन्छ, हैन। हिजोको दिनमा नेपालमा 7 सालभन्दा अगाडिको चाहिँ शासन कस्तो थियो त भन्दा विभिन्न सिद्धान्त, विभिन्न पुस्तकहरू, विभिन्न धार्मिक ग्रन्थहरूमा आधारित भएको शासन व्यवस्था हुन्थ्यो। जसमध्ये यिनले लेखेको मानव न्यायशास्त्र, त्यस पछाडि यक्ष मल्लले लेखेको संहिता पाठ लगायतका पुस्तकहरूले मल्लकालीन समयमा मल्लकालीन चाहिँ राज्य व्यवस्थामा न्याय सम्पादनको, हैन, न्याय सम्पादनको आधारको रूपमा चाहिँ काम गरेको थियो भन्ने कुराहरू हामी हेर्छौँ। चार वर्ण फेरि एकचोटि भन्नु न सर भन्नुभयो। ब्राह्मण भनेको बाहुन, एकदम धर्मको ठेकदार, धर्मकर्म गर्ने, एकदम चोखो निदो गर्ने, हैन, बिहान उठ्ने बित्तिकै सट्ट नुहाउने, सेतो धोती पाटा फेर्ने, अनि एकदम भगवानको चाहिँ धर्मकर्ममा यताउता, हैन, सफा सुग्घर गर्ने हो, त्यसलाई ब्राह्मण भन्यो। क्षेत्री भनेको एकदम चाहिँ अलि उदण्ड खाले, उदण्ड के मानेमा भन्दा एकदम सुरो के बहादुर, ठोक भनेपछि ठोकिहाल्ने खाले, खालि लड्नै मात्रै खोज्ने, हैन, लडाकु स्वभावको, हैन, एकदम वीर खालको है हो, तिनीहरू चाहिँ क्षेत्री भए। क्षत्रिय भन्छ के, क्षत्रिय धर्म, यही क्षत्रिय धर्म है भन्छ नि, क्षत्रिय धर्म, क्षत्रिय धर्म भने के त भन्दा युद्धका कुरा, राज्यलाई कसरी बचाउने, हैन, सेना सिपाही कमान्डरका कुराहरू, त्यसको नेतृत्व गर्ने कुराहरू, त्यो चाहिँ त्यो वर्गलाई, त्यो वर्णलाई के भन्यो, क्षत्रिय, क्षत्रिय भन्यो। अर्को छ वैश्य। वैश्य भनेको चाहिँ व्यापार व्यवसायहरू गर्ने, खेतीपातीहरू गर्ने, व्यापार व्यवसाय गर्ने व्यापारीहरू, हैन, उद्योगीहरू, तिनीहरूलाई वैश्य भनेको छ। र शूद्र भनेको धातुको काम गर्ने, मेटलको काम गर्ने, सिलाइ बुनाइको काम गर्ने, हैन, सिलाइ बुनाइको काम गर्नेलाई दमाई भन्यो। त्यस पछाडि आएर सुनको काम गर्नेलाई सुनार भन्यो, फलामहरूको चाहिँ धातुहरूको काम गर्नेलाई सार्की भन्यो, हैन, छालाको काम के अरे छालाको काम गर्नेलाई सार्की भन्यो, भाँडाकुँडा चाहिँ भाँडाकुँडाको काम गर्ने, फलामको काम गर्नेलाई कामी भन्यो। अब यसरी कामको आधारमा गरिएको विभेद थियो। त्यो आफैमा दलित के अरे आफैमा छुवाछुत थिएन त्यो बेलामा, है, त्यो राम्रै हो। कामको आधारमा, पेसाको आधारमा समाजलाई चाहिँ वर्गीकरण गरिएको थियो, हैन। कसैले चाहिँ कसैको केहीमा राम्रो होला, कसैको कुन क्षेत्र राम्रो होला, उनीहरूलाई त्यही अनुसारको चाहिँ जिम्मेवारी दिएको। तर पछि त्यसको इन्टरप्रेट गर्ने मान्छेहरूले पछि अब बाहुनहरूले के गर्न थाले भन्दा बाहुनहरू चाहिँ एकदम सुकिला मुकिला, भान्साभित्रैसम्म जाने हैन। ओहो चाहिँ भगवानलाई चाहिँ भगवानको चाहिँ पूजा गराउने मान्छे भने पछाडि मान्छेहरूले अलिक भ्यालु दिन थाले हैन। बाहुनहरू आफैमा चाहिँ अलिअलि पढे लेखेका शास्त्रका ज्ञानहरू गर्ने, अरूलाई ज्ञान गुणका कुरा बाँड्ने है, शास्त्रमा यस्तो भनेको छ भनिदिने। त्यसरी चाहिँ ब्राह्मणहरू अलिकति एक कदम माथि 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 हुँदै गए हैन। अनि त्यसरी चाहिँ बाहुनहरू माथि भइसके पछाडि तिनीहरूले काम गर्ने हैन। अब चाहिँ जस्तो दमाई भनेको छ, सिलाइ बुनाइका काम गर्ने हैन, टेलरिङको काम गर्न दमाई भन्यो। अनि उसले हेप्न थाल्यो, ए मलाई भोलिसम्म जसरी पनि यो लुगा सिलाइदे, रातभरि काम गरेर भयो भने सिलाइदे भन्यो। मलाई भोलि एउटा चाहिँ राम्रो चाहियो, हतियार चाहियो, ल रातभरि चाहिँ आरन खोलेर भयो भने हतियार बनाइदे भन्यो। यसरी उसले हेप्दै गयो क्या। यसले काम गर्ने जाति, काम गर्ने जमातलाई हेप्दै गयो, पेल्दै गयो, पेल्न थाल्यो। अनि ठ्याक्कै समाजमा चाहिँ आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, अनि चाहिँ त्यही ट्रेन्ड चल्दै गयो। अनि अलिकति माथिल्लो देखिने सुकिला मुकिला वर्गले अलिकति तलका चाहिँ होइन अब चाहिँ फलामको काम गर्दैछ, यसो यता गऱ्यो यहाँ कालो लायो, यसो यता पुस्यो यता कालो लायो, अनि अलिकति चाहिँ होइन हेर्दा पनि सफासुग्घरमा अलिक कम ध्यान दिने। त्यो बेलाको कुरा गर्दैछु है मैले। समाजको चाहिँ वर्ण, हाम्रो वर्ण व्यवस्थाले कसरी नेपालमा यस्तो रूप लियो, कसरी छुवाछुत त्यति झ्याङ्गियो भन्ने कुरा मैले चर्चा गर्दैछु, मैले आजको कुरा गर्दै छैन। हो त्यसरी चाहिँ हुँदै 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 गयो। अनि अब टेलरिङको काम गर्ने मान्छे सर्ट च्यात्यो, उसले चाहिँ टालो हालेर सिलायो, प्यान्ट यहाँनिर चाहिँ भङ पऱ्यो, त्यहाँनिर अर्को टालो हालेर सिलायो। त्यसो हुँदा उसको लुगा पनि टालेको होइन, ऊ गरेको टालाटुली भएकोहरू देखियो। त्यसरी चाहिँ मान्छेले हेप्दै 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 आउनु थालेको। अनि छेत्री आफैमा चाहिँ यसै एकदम हामीले नै देशलाई हामीले नै बचाएको हो, हामी नभए त देश त कहाँ शत्रुले भ्याइहाल्छन् नि भन्ने सोच्न थाल्यो छेत्रीले। अनि छेत्री यसै चाहिँ को झुक्ने कुरा भएन होइन। अनि उसले त्यसरी पेल्दै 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 गयो र अहिलेको हाम्रो यो छुवाछुत प्रणाली चाहिँ एकदम झ्याङ्गिएको अवस्था हो भनेर सम्झिनु पर्यो। हो, समाज सुधारक भनेर पनि यिनलाई चिनिन्छ है। यिनले समाजमा चाहिँ राम्रा कामहरू गरेका थिए, वर्ण व्यवस्थाका कुराहरू मैले भने नि, जति बेला चाहिँ यो चारवटा वर्णमा विभाजित भयो, कामको आधारमा चाहिँ यिनीहरूको जात अथवा चाहिँ यिनीहरूलाई पहिचान दिलाइयो। त्यो नराम्रो होइन है, त्यो नराम्रो सोचेर भए होइन। आज पनि हामी चाहिँ बिरामीको चेक गर्ने मान्छेलाई डाक्टर भन्छौँ नि त होइन, प्लेन उडाउनेलाई चाहिँ पाइलट भन्छौँ नि, गाडी चलाउनेलाई ड्राइभर भन्छौँ नि, त्यस्तै त हो नि। तर कसैले त्यही न्युलाई लिएर, त्यही बहानालाई लिएर चाहिँ कसैलाई हेप्न खोज्छ, दबाउन खोज्छ भने त्यो चाहिँ नराम्रो हो है। यसरी चाहिँ हामीले यिनीहरूलाई सम्झिन्छौँ। ल, हामी यक्ष मल्लले लेखेको के हो, यसपछि हामी यक्ष मल्ल त पढ्ने हो नि है, यसपछि यक्ष मल्ल पढ्ने हो, त्यहाँ आइहाल्छ नि। ओके, दुई नम्बरमा यिनले लेखेका पुस्तकहरूमा हजुरहरूले विचार गर्नुपर्छ के भनेर सम्झिनु होला भने यिनले लेखेको पुस्तक के अरे अर्को हो गोपाल राजवंश वंशावली, गोपाल राजवंश वंशावली, गोपाल राजवंश वंशावली, गोपाल राजवंश वंशावली हो। यो गोपाल राजवंश वंशावली भनेको चाहिँ यिनी नेपालको इतिहास लेख्ने पहिलो नेपाली हुन् यिनी। हेर्नु त, नेपालको इतिहास लेख्ने पहिलो नेपाली हुन् भनेर सम्झिने। यिनीभन्दा अगाडि हामी, त्यही भएर मैले भन्छु नि तपाईँहरूलाई, हामी यस्तो गर्विलो इतिहास बोकेका नेपाली हौँ जसले आफ्नो देशको इतिहास विदेशी खैरेले चाहिँ लेखिदिएको घोक्नुपर्छ। तपाईँ हामी त्यो लेभलका चाहिँ नेपाली हौँ है। हामीले आफ्नो देशको गौरवपूर्ण इतिहास कोही विदेशी खैरे आएर चाहिँ लेखिदिएको भरमा हामीले पढ्नुपर्छ, घोक्नुपर्छ। हामी त्यस्तो चाहिँ गरिमा बोकेका नेपालीहरू हौँ। ल ठिक छ। त्यही त के अब के भन्ने।
ल ओके, यिनलाई समाज सुधारक भनेर चिनिन्छ, समाज सुधारक भनी चिनिने भन्ने कुराहरू छ। र यिनले गरेका निर्माणका कामहरू केही हेरौँ त। यिनले गरेका निर्माणलाई हामी के भनेर सम्झिन सक्छौँ त भन्दा उकुजल, उकुजल भनेर सम्झिने। उकुजल, ऊ भनेको उन्मत्त भैरव, उन्मत्त भैरव, अनि कुम्भेश्वर महादेव, कुम्भेश्वर महादेव, अनि जय बागेश्वरी, जय बागेश्वरी, र अर्को लवकुश, लवकुश, लवकुशको मन्दिर। पशुपति आर्यघाट छेउमा लवकुशको मन्दिर कसले बनाएको, कसले निर्माण गरे हो भनेर सोध्छ, यिनले हो भनेर सम्झिनु पर्यो है। ल, यिनलाई हामीले यसरी समराइज गरौँ। त्यसपछि आएर अब अर्कोमा जान्छौँ हामी, राजा यक्ष मल्ल। यक्ष मल्ल काठमाडौँ उपत्यका होइन, चाहिँ काठमाडौँ उपत्यका विभाजन गर्ने राजा। यिनलाई नेपाल मण्डलेश्वर भनी चिनिन्छ, नेपाल मण्डलेश्वर, नेपाल मण्डलेश्वर भनी चिनिने, नेपाल मण्डलेश्वर भनी चिनिने। त्यस पछाडि आएर यिनले मानव न्यायशास्त्र, मानव न्यायशास्त्र, मानव न्यायशास्त्र होइन, सरी संहिता पाठ। यिनले लेखेको पुस्तकको नाम के हो भन्यो भने यिनको पुस्तकको नाम संहिता पाठ हो। संहिता पाठ, संहिता पाठक नाम पुस्तक चाहिँ लेखे, पुस्तक लेखेका हुन् यिनले। त्यस पछाडि आएर यिनले काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका विभाजन गरी, काठमाडौँ उपत्यका विभाजन गरी, काठमाडौँ उपत्यका विभाजन गरी तीन राज्यमा बाँडेका, तीन राज्यमा बाँडे है, तीन राज्यमा विभाजन गरे, तीन राज्यमा बाँडे भनेर सम्झिनु पर्यो। पशुपतिमा भट्ट पुजारी, भारतीय भट्ट, पशुपतिमा भारतीय भट्ट, भारतीय भट्ट राख्ने चलन, भारतीय भट्ट राख्ने चलन चलाए है, जुन व्यवस्था आजसम्म पनि कायम रहेको छ भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर यिनलाई भिदय भनेर सम्झिने, भिदय, भिदय, भी भनेको भीमनाथ मन्दिर, भीमनाथ मन्दिर, भीमनाथ मन्दिर निर्माण गरे। अनि द भनेको दत्तात्रय, दत्तात्रयको महादेव होइन, दत्तात्रयको मन्दिर, दत्तात्रयको मन्दिर र एमलेश्वर, एमलेश्वर अथवा यक्षेश्वर पनि भन्छ यसलाई, यक्षेश्वर महादेव। ल, यो चाहिँ यिनले गरेका निर्माणका कुराहरू है, यिनले गरेका निर्माणका कुराहरू हुन् भनेर सम्झिनु पर्यो है त। ल, सो उन्मत्त भैरव पनि मन्दिर हो, मन्दिर हो नि है, उन्मत्त भैरव पनि मन्दिर हो। हो, अहिले पनि पशुपतिमा भारतकै पुजारी हो नि। अहिले म एकछिनमा तपाईँहरूलाई चर्चा गरिदिन्छु है। पशुपतिमा कसले के गरे, त्यसको पशुपति चाहिँ कसरी हैन विकासक्रम भयो, कुन राजाले के गरे भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई कुरा गरिदिन्छु है त। ल ख्याल गर्ने। सम्राट अशोक स्तुङको पालामा नेपाल आएको होइन र सर भन्नु हो, स्तुङकै पालामा आएको, हामीले त्यही भने होइन र अस्ति पढायो हो नि अनिलजी। 14औं किराँती राजा स्तुङको पालामा सम्राट अशोक नेपाल आएका, लुम्बिनीमा स्तम्भ खडा गरेका, जसलाई अशोक स्तम्भ भनिने। यो ब्राह्मी लिपिको पाली भाषामा लेखिएको छ है। लगायत लगायतका कुराहरू हामीले गरेका छौँ त अस्ति। ल ओके, के हो यो? ल आउँछ अहिले सबै लेखाइदिन्छु कि हालको पुजारीको, पहिलो पुजारीको, अनि एक मात्रै नेपाली पुजारीको अहिले जम्मै लेखाइदिन्छु नातिन। के हो यो? किराँतकालीन कुन राजाको पालामा ए यो मिस्टेक हो है, यो मिस्टेक हो है। मिरास एकाडेमीले लिएको इक्जाममा यो मिस्टेक रहेछ है, यो आन्सर स्तुङको हो भनेर सम्झिनु पर्यो। ल ओके, अगाडि बढौँ। राजा रत्नमल्ल, राजा रत्नमल्ल, रत्नमल्ल भन्ने बित्तिकै काठमाडौँका पहिलो राजा, कान्तिपुर, कान्तिपुर राज्यका पहिलो राजा, प्रथम राजा है। जब चाहिँ काम चाहिँ एकीकृत रूपमा रहेको उपत्यका विभाजन भयो, उपत्यका विभाजन भएर तीनवटा राज्य बन्यो, कान्तिपुर, पाटन र भादगाउँ। त्यो मध्ये कान्तिपुरका चाहिँ प्रथम राजा हुन्, पहिलो राजा हुन् भनेर हामीले कुरा गरेका छौँ। राजा रत्नमल्लले तामाको मुद्रा, तामाको मुद्रा प्रचलनमा ल्याए है। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा हुन्। त्यसपछि रत्नमल्लले यिनकै पालामा, राजा रत्नमल्लकै पालामा के भएको भन्दा राजा रत्नमल्लको पालामा नेपालमा मुसलमानहरूको प्रवेश भएको, नेपालमा मुसलमानहरूको प्रवेश भएको, मुसलमानहरूको प्रवेश भएको। ती मुसलमानहरू चाहिँ के भएको त भन्दा गण्डकी आसपासका क्षेत्रमा बसेका है, गण्डकी आसपासका क्षेत्रमा बसेका भनेर सम्झिने है। इक्जाममा सोधेको छ यो पनि, कुन राजाको पालामा नेपालमा मुसलमानहरूको प्रवेश भयो हैन। पछि हामी पढ्छौँ, पछि के पढ्छौँ भने जस्तो हैन चाहिँ भारतका चितौरागढ भन्ने राज्यमा मुसलमानी हमला बढे पछाडि त्यहाँका चाहिँ भूपति भूपालहरू भागेर आफ्नो ज्यान जोगाउन नेपाल प्रवेश गरे। पाल्पाको रेडी हुँदै गोर्खा के अरे स्याङ्जाको भिरकोटमा गएर पहिलो राज्य त्यहाँ स्थापित गरे आओ भनेर हामी पढ्छौँ नि त पछि गएर। ल ठिक छ, भारतबाट आयो नि मुस्लिमहरू त, भारतबाट आएका हुन्। ल ओके, हो यति कुराहरू चाहिँ राजा रत्नमल्ल अन्तर्गत हजुरहरूले सम्झिने। त्यस पछाडि आएर अब हामी अगाडि बढ्छौँ महेन्द्र मल्ल। महेन्द्र मल्ल, महेन्द्र मल्ल भन्ने बित्तिकै तपाईहरुको दिमागमा आउनु पर्यो जनप्रेमी राजा, जनप्रेमी राजा हैन, जनतालाई एकदमै माया गर्ने राजा। किन यिनलाई चाहिँ जनप्रेमी राजा भनिन्छ त भन्दा प्रजा मर्दा छाक छाड्छु भन्थे, प्रजा मर्दा छाक छाड्ने राजा, प्रजा मर्दा छाक छाड्ने राजा। अनि जनताको धुरीबाट धुवाँ ननिस्केसम्म, जनताको धुरीबाट धुवाँ ननिस्केसम्म भोजन नगर्ने, भोजन नगर्ने है। सबैलाई खुवाएर सबैलाई चाहिँ सबैको पेट भरे पछाडि मात्रै आफूले खाने, सबैले खाए पछाडि मात्रै, ल सबैले खाएपछि मात्रै खाने राजा है, सबैले खाएपछि मात्रै खाने राजा अथवा सबैलाई खुवाएर मात्रै खाने राजा भन्दा नि भयो। यिनले महेन्द्र मल्ली, महेन्द्र मल्ली, महेन्द्र मल्ली भनेर सम्झिनु पर्यो। यिनले महेन्द्र मल्ली नामक चाँदीको मुद्रा, चाँदीको मुद्रा, चाँदीको मुद्राको प्रचलन चलाए है। ल यिनले चाँदीको मुद्राको प्रचलन चलाए, जसलाई हामी के भन्छौँ? महेन्द्र मल्ली भनेर चिन्दछौँ है, महेन्द्र मल्ली भनेर चिन्दछौँ। त्यस पछाडि नेपाली मुद्रालाई भोटमा चलाउने राजा, नेपाली मुद्रालाई भोटसम्म विस्तार गर्ने, भोटसम्म विस्तार गर्ने, भोटसम्म विस्तार गर्ने है। नेपाली मुद्रालाई भोटसम्म विस्तार गर्ने, भोटमा लैजाने, भोटमा पुर्याउने राजा हुन् भनेर सम्झिने। त्यसपछि आएर महेन्द्र मल्लले तलेजु भवानीको निर्माण गरे। पहिला यिनलाई सोमत भनेर सम्झाउनु। सोमत कस्तो सोमत नभए केटा रहेछ, कस्तो सोमत नभए केटी रहेछ भन्छौँ नि हामी होइन। सोमत भनेको श्वेत विनायक, के अरे श्वेत विनायक, श्वेत विनायकको जात्रा, श्वेत विनायकको जात्रालाई। म भनेको महेन्द्रेश्वर, महेन्द्रेश्वर महादेव है, महेन्द्रेश्वर महादेव को निर्माण गरे। त भनेको तलेजु भवानी, तलेजु भवानी, तलेजु भवानीको बारेमा तिनवटा कुरा थप्नुपर्छ हेर्नु त, यसरी अन्डरलाइन दिने। एउटा निर्माण गर्ने को त भन्छ, निर्माण गर्ने थाहा भइहाल्यो महेन्द्र मल्ल, महेन्द्र मल्ल है, महेन्द्र मल्ल। त्यस पछाडि आएर अर्को छ हाम्रो मन्दिर अगाडि, तलेजु भवानीको मन्दिर अगाडि, मन्दिर अगाडि धातुको सिंह बनाउने, धातुको सिंह, धातुको सिंह बनाउन लगाउने, धातुको सिंह बन्न लगाउने, के अरे धातुको सिंह बनाउन लगाउने। त्यसपछि आएर अर्को के गरे यिनले भने तलेजु भवानीमा पासा खेल्ने राजा, तलेजु भवानी, यो इक्जाममा सोधिरहेछ है। तलेजु भवानीसँग, तलेजु भवानीसँग, तलेजु भवानीसँग पासा खेल्ने राजा, तलेजु भवानीसँग पासा खेल्ने राजा र परस्त्री गमनमा परेर काटिने राजा, परस्त्री गमन, परस्त्री गमनमा परी तलेजु भवानी अगाडि काटिने राजा, अगाडि काटिने राजा विश्वजित मल्ल, विश्वजित मल्ल। ल हेर्नु त, विश्वजित छु भनेको विश्वजित एउटा महिलाको प्रेम सम्बन्धमा परेर एउटा महिलाको चाहिँ माया मोहमा फसेर तलेजु भवानीमा गई काटिएर विभत्स रूपमा मर्नु पर्यो है। ल भने पछाडि केस गम्भीर छ। ल ए मैले त यहाँ टाइटल मात्रै पो लेख्दै रहेछु नि त, मन्दिर अगाडि धातुको सिंह बनाउन लगाउने प्रताप मल्ल है। मैले त पछाडिको त लेख्नै बिर्सिएको छु नि त, प्रताप मल्ल है। यो भनेको चाहिँ तलेजु भवानीको मन्दिरमा कसले के गरे, कुन राजाले के कन्ट्रिब्युट गरे भनेर मैले टिपाइदिएको के। तलेजु भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल, जगज्योति मल्ल, जगज्योति मल्ल भनेर भन्ने। ल मैले त अगाडिको लेखाइदिन्छु, पछाडिको लेखाएर हिँड्छ है। ल यसरी सम्झिनु पर्यो। पासा खेल्ने कहाँ चाहिँ ऊ हो त नि, प्रताप मल्ल होइन नि। धातुको सिंह बनाउने प्रताप मल्ल, पासा खेल्ने जगज्योति मल्ल, जगज्योति मल्ल है, पासा खेल्ने जगज्योति मल्ल भनेर हजुरहरूले यसो सम्झे जस्तो गर्नु पर्ला। ल सबैलाई खुवाएर मात्रै आफू खाने राजा है। ल यसरी सम्झिनु पर्यो। अगाडि बढौँ, अब कुरा गरौँ लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्ल बौलाहा राजा भनी चिनिने, बौला राजा भनिने, धोबीको हातको पानी चलाउने राजा, धोबीको हातको पानी चलाउने राजा। धोबी भने के हो रे? धोबी भने लुगा धुने मान्छे है। तँलाई यस्तो धोबी हान्छु भने सुन्नु भएको छ? धोबी हान्छु भने के हो? धोबी हान्छु भनेको चाहिँ धोबीले त लुगालाई के हान्छ र त्योभन्दा बढी हान्छु भनेको है। धोबीले लुगालाई त के हान्छ र त्योभन्दा बढी हान्छु तँलाई भनेर भने हो। बेकारमा मर्ने विश्वजित हैन, बेकारमा मर्ने, बेकारमा मर्ने विश्वजित। पासा खेल्ने प्रताप मल्ल पढेको गलत पढ्नुभयो है। पासा खेल्ने चाहिँ प्रताप मल्ल पढ्ने साथीहरूले गलत पढ्नुभयो। ला तलेजु भवानीमा पर स्त्री गमनमा परी, पर स्त्री गमनमा परी तलेजु भवानी अगाडि काटिने राजा अथवा तलेजु भवानीमा काटिने राजा को हुन्, काटिएर मर्ने राजा को हुन् भन्यो भने विश्वजित मल्ल। ल हेर्नुहोस्, धोबीको हातको पानी चलाउने राजा। त्यस पछाडि आएर लक्ष्मी नरसिंह मल्ल प्रताप मल्लको बाउ हो भन्ने थाहा छ हजुरहरूलाई, यिनीहरू इक्जाममा सोधिरहन्छ। नुवाकोटको भैरवी मन्दिरमा हेर्नु त, नुवाकोटको भैरवी मन्दिरमा, नुवाकोटको भैरवी मन्दिरमा, भैरवी मन्दिरमा पाँचवटा सुनको गजुर चढाएका, पाँचवटा सुनको गजुर, पाँचवटा सुनको गजुर मेरो हजुरैलाई हैन, पाँचवटा सुनको गजुर चढाएका। मखनको शिवालय, मखनको शिवालयको निर्माण गरे, मखनको शिवालय निर्माण गरे। त्यसपछि आएर लक्ष्मी नरसिंह मल्लमा उनले काजी हेर्नु त अन्य भारदारको षड्यन्त्रमा परी, आफ्नो भारदारको षड्यन्त्रमा परी काजी भीममल्ल जो यिनका ज्वाइँ पनि हुन् है, ज्वाइँ काजी भीममल्लको हत्या गराए, ज्वाइँ काजी भीममल्लको हत्या गराए है। हो, अब यो नि यहाँनिर अलिकति थोरै तपाईँहरूले बुझ्ने कुरा छ। यहाँ नेपाललाई आज पनि हामी के भन्छौँ, हामी नेपाललाई आज पनि जस्तो केही राम्रो कामहरू हुन लाग्यो र केही भएन, केही त्यो बिग्रियो भने के भन्छौँ, सतीले सरापेको मुलुक के गतिलो हुन्थ्यो र। कतिपयले अब रवि लामिछाने जेलभित्र गएको प्रसङ्गलाई पनि यसरी नै उल्लेख गर्ने गरेका छन् होइन। बल्ल बल्ल रवि लामिछाने भन्ने एउटा पात्र आएको थियो, त्यसलाई पनि ल र जाके त्यसलाई पनि काम गर्न दिएनन् होइन। यो यस्तै यो सतीले सरापेको मुलुक के राम्रो हुन्थ्यो र भनेर हामी भन्छौँ नि। हो, यो भयो के भने त्यो बेलामा काजी भीममल्ल भनेको दरबारको एउटा काजी हो र यिनी आफैमा पनि जस के अरे लक्ष्मी नरसिंह मल्लको ज्वाइँ हुन्। यिनको श्रीमतीको नाम, काजी भीममल्लको श्रीमतीको नाम भुवन लक्ष्मी मल्ल। हेर्नु त, नेपाललाई श्राप दिने सती को हुन् त भन्यो भने नेपाललाई श्राप दिने सती भुवन लक्ष्मी मल्ल, भुवन लक्ष्मी मल्ल, भुवन लक्ष्मी मल्ल। ल, भुवन लक्ष्मी मल्ललाई थाहा थियो मेरो श्रीमानले नराम्रो काम गर्दैन, मेरो श्रीमान कति वफादार छ होइन, राज्यलाई कति माया गर्छ भन्ने चाहिँ थाहा थियो यिनलाई। अनि एकचोटि के भयो भने काजी भीममल्ल चाहिँ एकदमै राम्रा मान्छे, एकदम असल मान्छे हो। अनि यिनको ख्याति देखेर, यिनको प्रसिद्धि देखेर चाहिँ अरू भारदारहरू चाहिँ जल्ने गर्थे कि होइन, अरूले मन पार्थेनन् यिनलाई। अनि अरू भारदारहरूले चाहिँ काजी भीममल्लको ब्याकबाइटिङ गर्न थाले राजा समक्ष गएर। राजालाई गएर काजी भीममल्लले नगरेका कामहरू पनि भीममल्लले गर्यो भनेर राजाको नजरमा चाहिँ भीममल्ललाई खसाउने कामहरू गरे होइन। अनि आज त्यही सुन्यो, भोलि त्यही सुन्यो, पर्सि त्यही सुन्यो। अब राजालाई पनि बिस्तारै हो कि क्या हो जस्तो लाग्न थाल्यो। ज्वाइँले कतै चाहिँ मेरै विरुद्धमा षड्यन्त्र गर्दैछ कि भन्ने राजालाई भान हुँदै गयो। अनि एकचोटि काजी भीममल्ल तिब्बती राजाको निमन्त्रणामा तिब्बत गएका थिए। तर दरबारमा के हल्ला चलाइयो भने नेपालका राजा लक्ष्मी नरसिंह मल्ललाई मार्नको लागि तिब्बती राजा समक्ष गएको छ भनेर भन्ने हल्ला चल्यो नेपाल। अनि राजाले असह्य भएर असह्य पीडा भइसके पछाडि त्यसलाई जहाँ देखिन्छ त्यहीँ काट्नु भन्ने उर्दी जारी गरे। अनि काजी भीममल्ल चाहिँ तिब्बतबाट फर्केर ट्याक्क चाहिँ हनुमान ढोका दरबारको सिँढी चढ्ने क्रममा हातमा थाली बोकेर सिँढी जाने क्रममा चाहिँ त्यहीँ उनको शिर छिनाइयो। पछि त्यो उनको हातमा भएको थाल राजाको अगाडि पुग्यो, राजा समक्ष पुग्यो। अनि त्यहाँ चाहिँ के लेखिएको थियो भने तिब्बतको राजाले नेपालको राजालाई चाहिँ लेखेको लेटर थियो त्यो होइन। अनि नेपाल राज्यले काजी भीममल्ल जस्तो चाहिँ होनहार काजी पाउनु ठुलो भाग्य हो होइन। काजी भीममल्लकै कारणले गर्दा हामी दुईवटा राज्यको बिचमा यस्तो सुमधुर सम्बन्ध गाँसिएको छ लगायतका कुराहरू काजी भीममल्लको चाहिँ राम्रो प्रशंसा गरेर लेखेको चित्रहरू के अरे चिठी राजाले पढे। त्यस पछाडि राजालाई न्याउरी मारी पछुतो भयो होइन। अनि त्यस पछाडि एक त आफ्नै छोरीलाई विधवा बनायो, आफ्नै छोरीलाई सती पठाउँदैछ, अर्को दरबारको त्यति राम्रो त्यति चाहिँ असल काजीलाई यिनले चाहिँ आफ्नो कारणले गर्दा मार्न लगाए। त्यस पछाडि यिनी मानसिक सन्तुलन गुमाए। मानसिक सन्तुलन गुमाइसके पछाडि अब यिनीबाट त राज्य चल्न पोसिबल भएन। त्यसैले आफ्नो मानसिक सन्तुलन गुमाएको बाउलाई साइड हटाएर साइडमा राखेर शासन सत्ता आफूले चाहिँ सुरु गरे राजा हुन् प्रताप मल्ल। त्यसैले चाहिँ अब तपाईँहरूले किताबमा चाहिँ के लेख्नुहुन्छ भने के लेखेको देख्नुहुन्छ भने प्रताप मल्ल भनेको बाबुलाई थुनेर राजा हुने भनेर लेखा देख्नुहुन्छ है। बाबुलाई थुनेर राजा हुने को हुन् भन्यो भने प्रताप मल्ल भनेर देख्नुहुन्छ नि, तर खासमा बाबुलाई थुनेको होइन, यस्तो यस्तो भएको हुनाले चाहिँ शासन चाहिँ आफूले चलाएको भनेर सम्झिने। ल, शिवालयको नाम मखनको शिवालय है, मखनको शिवालय भनेर सम्झिनु पर्यो। ल, अनि काजी भीममल्लको हत्या कहिले भयो लेख्नु त? काजी भीममल्लको हत्या भयो, काजी भीममल्लको हत्या विक्रम सम्वत 1706, विक्रम सम्वत 1706 मा 3 भनेर सम्झिने, मा 3, माघ महिना 3 गते। सजिलो छ नि त, 1706 मा मा 3 भनेर सम्झिने, माघ महिनाको 3 गते है, माघ महिनाको 3 गते। ल, अनि यिनले के गरे त? यिनले गरेको एउटा कान्तिपुर, आधुनिक कान्तिपुरको निर्माण गरे। आधुनिक कान्तिपुर के अरे आधुनिक काठमाडौँ भनौँ, आधुनिक काठमाडौँको निर्माण गरे, आधुनिक काठमाडौँको निर्माण गरे है, आधुनिक काठमाडौँको निर्माण गरे। त्यस पछाडि अर्को के गरे त यिनले भन्दा काष्ठमाण्डप, काष्ठमाण्डप जसलाई मरुसत्तल पनि भन्दछ, मरुसत्तल है, काष्ठमाण्डप वा मरुसत्तलको निर्माण गरे, निर्माण गरे। अब अगाडि बढौँ, प्रताप मल्ल, राजा प्रताप मल्ल, प्रताप मल्ल, प्रताप मल्ल सबैभन्दा शक्तिशाली मल्ल राजा हो भनेर भनिएको छ है। यिनी व्यापक शक्तिशाली थिए, शक्तिशाली मल्ल राजा। बाबुलाई हटाई राज्य गरेका, बाबुलाई हटाई शासनबाट हटाई आफूले शासन गरेका, हटाई आफैले शासन गरे है। ल, गर्ने राजा हुने नि। यिनी 15 भाषाका ज्ञाता थिए भनिन्छ, जानकार के 15वटा भाषामा लेख्न पढ्न सक्छु भन्थे, 15 भाषाका ज्ञाता थिए। तान्त्रिक विधिबाट कालभैरवलाई हँसाउने राजा हुने नि, तान्त्रिक विधिबाट कालभैरवलाई हँसाउने, तान्त्रिक विधिबाट कालभैरवलाई हँसाउने राजा। ल, तान्त्रिक विधिबाट कालभैरवलाई हँसाउने राजा। अब हाँस्छ त, हेर्नु त, अब कालभैरव त मूर्ति हो नि होइन, मूर्ति हो नि, शिला हो नि, शिला हाँस्छ त, हाँस्दैन नि। तर त्यो बेलामा चाहिँ प्रताप मल्लले हाँस्यो भन्न लगाए है, वरिपरिका भाइ भारदारलाई ओइ हाँस्यो भन्, हाँस्यो भन् भनेर हाँस्न लगाए, हाँस्यो भन्न लगाए। त्यो बेलामा हाँसेको अहिलेसम्म हाँसेको हाँसै छ है, त्यो बेलामा हाँसेको कालभैरव अहिलेसम्म हाँसेको हाँसै छ भनेर सम्झिनु पर्यो है। ओके, त्यस पछाडि आएर यिनले चार कुने मुद्रा, चार कुने मुद्राको प्रचलन चलाए है, चार कुने मुद्राको प्रचलन चलाए, ट्याक्क चारपाटे मुद्रा। अनि यिनले रानी पोखरीको निर्माण गरे। रानी पोखरी यो एकदम महत्त्वपूर्ण छ है, रानी पोखरी निर्माण गरे, रानी पोखरी निर्माण गरे। अब किन चाहिँ रानी पोखरीको निर्माण कसरी गरे, कुन प्रसङ्गमा गरे भन्दा यिनको छोरा चक्रवर्तेन्द्र मल्ल है, यिनका छोरा चक्रवर्तेन्द्र मल्लको निधन हुन्छ। निधनबाट शोकमा डुबेकी रानीलाई यिनले सान्त्वना दिनको लागि हैन र जुन चेलीबेटीको दाजुभाइ छैन उनीहरूले तिनै राजा चक्रवर्ती, तिनै प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्ललाई दाजुभाइ मानेर भाइटिकाको दिनमा पूजा गर्ने उद्देश्यले भाइटिकाको दिन एक दिन मात्रै खुल्छ। सोधेको छ इक्जाममा, भाइटिकाको दिन, तिहारको भाइटिकाको दिन एक मात्रै खुल्ने मन्दिर कुन हो भने रानी पोखरी हो है। ल ठिक छ। ल रानी पोखरीको निर्माण गरे। रानी पोखरी विक्रम सम्वत 1727 को जनवरी 17 मा, ए जनवरी वैशाख 17 मा रानी पोखरीको निर्माण भयो है। र तपाईँहरूलाई थाहा होला, रानी पोखरी बनाउने बेलामा पहिला पृथ्वीनारायण शाहले दुधै दुधको चाहिँ पोखरी बनाउने प्लानिङ हो उनको है, दुधै दुधको चाहिँ पोखरी बनाउन चाहन्थे। अनि त्यही अनुसारले जनतालाई उर्दी जारी गरियो, ल जनताहरू भोलि बिहान यति बजे चाहिँ रानी पोखरीमा हाल्नलाई दुध ल्याउनु होला भन्ने उर्दी जारी भयो। तर अब नेपाली दिमाग त हो, तपाईँ हामीले के भनेर सोच्दैौँ भने अरू जम्मैले दुध ल्याइहाल्छ, मैले पानी ल्याएर कसले थाहा पाउँछ भनेर त्यसरी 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 गर्दै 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 जाँदा लास्टमा 70% पानी 30% मात्रै दुध भएछ है। 70% पानी 30% दुध भएछ। अनि यार त्यो त झन् चाहिँ नराम्रो भयो, झन् चाहिँ भएन भनेर तिनीहरूले पुरै पानी पानीको चाहिँ बनाइदिया हो भनेर सम्झिनु। भारतको कुचबिहारबाट, भारतको कुचबिहारबाट डोली झिकाई है, भारतको कुचबिहारबाट डोली झिकाई विवाह गर्ने राजा है। भारतको कुचबिहार, भारतको कुचबिहारबाट डोली झिकाई विवाह गर्ने राजा। अनि नेपालमा पहिलो दूरबीन प्रयोग गर्ने, नेपालमा पहिलो दूरबीन प्रयोग गर्ने मान्छे पनि यिनी हुन्। यिनको निधनमा हेर्नु त, यिनको निधनमा 9वटी रानी सती गएका, 9वटी रानी सती गएका। ल 9वटी रानी सती गएका भनेर भनिएको छ, यो ख्याल गर्ने। रानी सती गएका। ल अब यिनका निर्माणमा कुरा गरौँ है त। यिनका निर्माण के के निर्माण गरे यिनले, के के गरे त भन्दा गुको दक्षिणमा हनुमानको बगैँचा, गुको दक्षिणमा हनुमानको बगैँचा भनेर सम्झिने, गुको दक्षिणमा हनुमानको बगैँचा भनेर सम्झिने। गु भनेको गुह्येश्वरी हो, गुह्येश्वरी हो। अनि दक्षिण भनेको दक्षिणकाली हो, दक्षिणकाली हो। र हनुमान ढोका, हनुमान ढोकामा चार चोकको निर्माण गरे कि, हनुमान ढोकामा चार चोक निर्माण गरे, चार चोकको निर्माण गरेका हुन् हैन। हनुमान ढोकामा चारवटा चोकको निर्माण गरे। के के हो त्यो चारवटा चोक भन्यो भने सुनानकाली, सुनानकाली मैले यो हिजो पनि लेखाएको छु कि जस्तो लाग्छ। सु भने सुन्दर चोक, ना भने नासल चोक, न भने नरसिंह चोक र काली भने काली चोक। अब बगैँचा भनेको भण्डारखाल बगैँचा, भण्डारखाल, भण्डारखाल बगैँचा भनेर सम्झिने, भण्डारखाल बगैँचाको निर्माण गरे। ल यति कुरा चाहिँ राजा प्रताप मल्ल अन्तर्गत हजुरहरूले जान्नु पर्यो। ए अनि लास्टमा यिनको निधन कहिले भयो? लास्टमा के गरेर भयो त यिनको निधन भन्दा यिनको निधन कहिले भयो भन्यो भने यिनको निधन भयो विक्रम सम्वत 1733मा, 1731मा यिनको निधन भयो। कसरी त्यो भन्दा हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै, हरिसिद्धिको नाच हेर्दा हेर्दै हेर्दा हेर्दै विक्रम सम्वत 1733मा यिनको निधन भयो भनेर सम्झिनु पर्यो है त। र विक्रम सम्वत 1731मा यिनको निधन भयो। ल 31 है, 33 होइन, 31 चाहिँ हो, 1731मा। ल यति कुरा चाहिँ हामी प्रताप मल्ल अन्तर्गत सम्झन्छौँ र आजलाई this much for now भन्नुपर्ने बेला भयो है। ल राम्रोसँग पढ्ने, अरू कुराहरू हामी भोलिको क्लासमा गर्छौँ है। ल तपाईँहरू सबैले मेरो पेज फलो गर्नु है साथीहरू, मेरो पेज फलो गर्नु है। पेज फलो नगर्ने साथीहरूले अनिवार्य रूपमा पेज फलो गर्ने। त्यहाँ तपाईँहरूलाई काम लाग्ने कुराहरू मैले त्यहाँ राम्रो राम्रो कुराहरू हाल्दै हुन्छु, अलिअलि अलिअलि हाल्न सुरु गरेको छु मैले है। ल त्यति सहयोग गरौँ त। ल सबैले अनिवार्य चाहिँ यो होमवर्क हो भनेर एक नम्बरमा चाहिँ त्यसलाई राखेर त्यति गरौँ त। ल सबैले, म यहाँ तपाईँहरूलाई लिङ्क सेयर गरिदिन्छु बरु। कहाँबाट आउँथ्यो नि होइन, खोइ आउँदैन त अहिले त। ल मैले यहाँ लिङ्क हालिदिएको छु है, लिङ्क हालिदिएको छु। ल सबैले एकलट चाहिँ फलो गर्नु। ल अब आयो है, अब सबैकोमा आयो। ल सबैकोमा आयो। एकलट चाहिँ हजुरहरूले यो होमवर्क हो भनेर सम्झिने है, एक नम्बरको होमवर्क हो भनेर सम्झिने अनि गरिहाल्ने, भर्खरै गरिहाल्ने, भर्खरै। पछि तपाईँहरू बिजी हुनुहुन्छ, बिर्सिनुहुन्छ तपाईँहरूले, भर्खर गरिहाल्ने है। सबकोमा आइसकेको छ हौ, सबकोमा आइसकेको छ। लक्ष्मी नरसिंहको स्लाइड। ल गरिसकेका साथीहरूलाई धन्यवाद। ल ठिक छ, गर्नुभएको साथीहरूलाई एकदम हार्दिक धन्यवाद छ। अरू साथीहरूले पनि मजाले लाइक गर्नुहोस्। ल गर्नुभएको साथीहरूलाई धन्यवाद, नगर्ने साथीहरूले अनिवार्य गर्ने है। ल हस्, thank you.